हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ हाम्रो यो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र यसमा चाहिँ रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढ्दैछौँ है। र रेसियो एन्ड प्रपोर्सनमा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि रेसियो भन्ने पोर्सनको सबै चिज पढाएर भ्याइसकेको छु। यसको हामीले एक्सर्साइज पनि सल्भ गरिसकेका छौँ र आजदेखि चाहिँ हामीले प्रपोर्सन भन्ने पोर्सन, प्रपोर्सन भन्ने टपिकतिर चाहिँ लाग्छौँ है त। ल, आजको सेसनमा चाहिँ हामीले यसको जेनरल इन्फर्मेसन र दुई चारवटा फर्मुलाहरू यताउता हेरिन्छ है त। ल, रेडी भएर बस्नुहोस्, हामी अब एकछिनमा सुरु गर्छौँ। टपिक के छ? प्रपोर्सन भनेर भनेको छ है। प्रपोर्सन सुनिराखेको चिज हो प्रपोर्सन हुन त है। अब तपाईहरुले पहिले पहिले पनि यो बारेमा कतै सुन्नुभएको थियो होला नि, प्रपोर्सन भनेर। के हो जस्तो लाग्छ तपाईहरुलाई प्रपोर्सन भनेको चाहिँ? केही आइडिया हुन्छ नि यो हो कि यस्तै यस्तै केही? अब यो प्रपोर्सन भनेको चाहिँ खासमा म्याथमेटिकल टर्ममा बोलौँ न हैन। म्याथमेटिकल टर्ममा बोल्नु पर्दाखेरि चाहिँ दुईटा इक्वल रेसियोलाई नै हामीले प्रपोर्सन भन्ने हो के। इक्वल रेसियोलाई नै प्रपोर्सन भन्ने हो, एकदम सजिलो कुरा छ। अनि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दा जुन इक्वल जुन रिलेसनहरू छ, इक्वल रेसियो भनिन्छ नि हामीले, इक्वल रेसियोहरू चाहिँ सधैँ के हुन्छ, तिनीहरूको कमन मल्टिपल एउटै हुन्छ भन्दाखेरि केही फरक पर्दैन है। इक्वल रेसियो भन्नुको अर्थ त्यही त हो नि, उनीहरूको केही न केही गरेर कमन मल्टिपलको हिसाबले कतै कतै काटिएर चाहिँ ठ्याक्क लोएस्ट टर्ममा ल्याउने हो, अनि त्यहीलाई हामीले रेसियो भनेर लेख्ने हो। दुईटा रेसियो जुन चाहिँ इक्वल छन् भने त्यसलाई चाहिँ हामीले प्रपोर्सन भनेर भनिन्छ है। अब यसको त्यही डेफिनेसन पनि लेखिदिन्छु म। For two ratios A is to B and B is to C, if AB is equals to CD, then it's called proportion. यसलाई नै हामीले प्रपोर्सन भनिन्छ है। जस्तै एक्जाम्पलको लागि मैले भने एउटा भने 2/3 अनि अर्को भने 5000 बाई 7500 भने कुरा एउटै हुन्छ। किन एउटै हुन्छ भनेर भन्नुहुन्छ भने यसको भ्यालु त ठाडै 2/3 नै आयो, 2/3 भइहाल्यो। यो भनेको चाहिँ के हुन्छ त, यो भनेको यदि यसमा हामीले 2500लाई कमन मल्टिपल लिन सक्यौँ भने 2500 दुना 2500 तिया कति आयो, यो भनेको पनि 2/3 आयो, अनि 2 2 3 3 इक्वल्स टु भयो नि त। यसरी दुईटा रेसियोहरू यदि इक्वल छ भने that is called proportion भन्ने कुरा बुझ्नु पर्यो है। अब हामी जाउँ जेनरल टर्ममा, जेनरल कुरा गर्ने, जेनरल कुरामा कहिल्यै पनि नम्बरहरू AB is equals to CD छ भने हामीले के भन्छौँ, ABCD are in proportion भनेर भन्छौँ मजाले है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि पढ्दाखेरि चाहिँ यसलाई भन्ने A is to B is C is to D भनेर पढ्ने र भन्दाखेरि चाहिँ यो के हो, ABCD are in proportion भन्ने है, यो हो कुरा। अब यो भयो हाम्रो ABCD प्रपोर्सनमा भएको कुरा। अब यसमा चाहिँ के के भनिन्छ त भन्ने कुरा पनि एकचोटि चर्चा गरौँ है। यहाँनिर यो जुन दियो नि टर्महरू, यो ABCD जुन छ यसमा चाहिँ हामीले यसको यो बाहिरको भाग छ नि, यो बाहिरको भाग यो दुईटा, यसलाई चाहिँ हामीले एक्सट्रिम्स भनेर भनिन्छ र यो भित्रपट्टिको छ नि यो र यो, यसलाई चाहिँ हामीले मिन्स भनेर भनिन्छ है। यो दुईटा, एउटालाई एक्सट्रिम्स एउटालाई मिन्स भनिन्छ। अनि यिनीहरू चाहिँ के हुन्छ, ABCD are in proportion भनेर भनिन्छ। अब यसलाई हामीले यही चिजलाई लेख्दाखेरि अर्को तरिकाले लेख्ने भनेको A by B is equals to C by D पनि हो, यसरी पनि लेख्न सकिन्छ। अब यही कुरालाई अलिकति मैले तलमाथि घुमाउन खोजेँ भने के हुन्छ हेर्नुहोस् है, क्रस मल्टिप्लिकेसनको सानो लोजिक हो। क्रस मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई गर्दा के हुन्छ त, or AD is equals to BC। त्यही भएर यदि कुनै पनि चारवटा नम्बर एबिसिडी चाहिँ प्रपोर्सनमा छ भने AD is equals to BC हुन्छ भनेको फर्स्टको टाइम्स लास्टको is equals to के हुन्छ, सेकेन्डको टाइम्स थर्डको, यस्तो हुन्छ है। यो कुरा बुझ्नु पर्यो। ल, यसैलाई नै हामीले के भनिन्छ त, प्रपोर्सन भनिन्छ है। अनि यदि कुनै नम्बरहरू दिएको छ, चारवटा नम्बरहरू यसरी नै दिएको छ, अनि यिनीहरू प्रपोर्सनमा छ कि छैन चेक गर्नुहोस् भनेर सोध्न सक्छ कहिलेकाहीँ। त्यस्तो बेलामा के गर्नु पर्यो तपाईँहरूले, यही कन्डिसन मैले भर्खर लेखेँ नि, फर्स्टको टाइम्स लास्टको निकाल्ने अनि फर्स्टको सेकेन्डको टाइम्स थर्डको निकाल्ने। यदि तिनीहरू इक्वल आउँछ भने they are in proportion, यदि तिनीहरू इक्वल आउँदैन भने they are not in proportion भन्ने। जस्तै म इक्जाम्पल दिन्छु है। इक्जाम्पल ल हामी त्यही चेक गर्ने खालको एउटा सानो इक्जाम्पल लियौँ अनि हामी नेक्स्ट टपिकतिर लागौँला है त। ल, यसमा चाहिँ के छ भन्दाखेरि, रोक्नुहोस् है, म पानी पिउँछु अलिकति। पानी पिउनु स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ है। अब गर्मीको मौसम आउनु लागेको छ, त्यही भएर प्रशस्त मात्रामा पानी पिउनुपर्छ है तपाईँहरूले। ल, अब इक्जाम्पल हेरौँ। इक्जाम्पलको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै check whether 1 2 1 2 4 8 are in proportion or not भनेको छ। ल, अब यसलाई चेक गर्ने कसरी भनेको थिएँ, फर्स्टको टाइम्स लास्टको निकाल्ने पहिला, फर्स्टको र लास्टको 1 टाइम्स 8, अनि यो भनेको 8 आयो। अनि अर्को के निकाल्ने, सेकेन्डको र थर्डको, सेकेन्डको र थर्डको 2 टाइम्स 4 इक्वल्स टु 8। यो भनेको के रहेछ, यो दुइटा इक्वल आयो, therefore they are in proportion भनेर भन्न सकिन्छ। ल, यस्तै अर्को क्वेसन पनि एउटा हेरिहालौँ। 3 7 21 45 are in proportion or not, proportion or not भन्छ। यसको लागि के गर्नु पर्यो, फर्स्टको र लास्टको मल्टिप्लाई गर्ने। 3 इन्टु 45, 45 45 दुना 90, 90 र 45 135, यो एउटा आयो। अनि 7 र 21 को मल्टिप्लिकेसन, 7 इन्टु 21 140, 140मा 7 जोड्दा 147, कुरा मिलेन। त्यसो भए के भन्नु पर्यो, no they are not in proportion भनेर भन्नु पर्यो है। यसरी हामीले प्रपोर्सन छ कि छैन भन्ने कुराहरू चेक गर्ने गर्छौँ। ल, अब हामी यसको टाइप्सहरू हेरौँ। प्रपोर्सनको टाइप्सहरू हुन्छ। तपाईँहरूलाई सिलेबसले गाइड गरे अनुसार चाहिँ दुईटा खालको पढ्नुपर्ने रहेछ है। टाइप्स अफ प्रपोर्सन दुईटा खालको मात्रै पढ्नुपर्ने छ है तपाईँहरूले, त्यही भएर म त्यसैको बारेमा चाहिँ डिस्क्राइब गर्छु है। एउटा छ डिरेक्ट प्रपोर्सन र अर्को छ इन्भर्स प्रपोर्सन।
यो कुराको बेस चाहिँ एकदम मजाले राम्रो बेस बनाउनु पर्छ है। तपाईँहरूले यसको बारेमा चाहिँ राम्रोसँग पढेको हुनुपर्छ है। भएन भने अब तपाईँहरूले यो के हुन्छ भन्दाखेरि यो चिज अहिले मात्रै पढ्दै होइन के, यो चिज यो त बेस पढ्दैछौँ हामी। 8मा पढेपछि 9मा पढ्नु पर्यो, 10मा पढ्नु पर्यो, 11मा पढ्नु, 11मा नपढ्ला तर 12मा चाहिँ पढ्छ है। बिजनेस म्याथमेटिक्समा त्यहाँ पढ्नु पर्यो, फेरि हायर स्टडिजमा पनि पढ्नु पर्यो है। सबै चिजमा यस्तो पढ्नुपर्ने भएको हुनाले अहिलेदेखि राम्रो फाउन्डेसन बनाउने। अनि यो भइसके पछाडि अब हेरौँ यसको टाइप्सहरू। पहिला सुरुमा डिरेक्ट प्रपोर्सन भनेको छ है। अब डिरेक्ट प्रपोर्सन हेरौँ। डिरेक्ट प्रपोर्सन हेर्नु पर्दाखेरि चाहिँ डिरेक्ट प्रपोर्सनमा चाहिँ यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको प्रपोर्सनलाई हामीले डिरेक्ट प्रपोर्सन भन्छौँ, जसमा चाहिँ कस्तो हुन्छ भन्दा एउटाको डिरेक्टली प्रपोर्सनल भनेको म इक्जाम्पल दिएर अनि त्यस पछाडि चाहिँ हामी कुरा गरौँला। जस्तै तपाईँहरू बुक किन्न जानुभयो, बुक है, अनि यसको सर्टेन पैसा हुन्छ कस्ट। एउटा बुकलाई मानिलिउँ कति पर्छ, 375 पर्छ अरे भने अब तपाईँले एउटा मात्रै होइन म अलि धेरै बुक किन्छु भनेर यसको भ्यालु बढाउनु भयो अरे, यहाँबाट बढ्यो है, एक बाटा बढ्यो, एक बाटा बढेर कतै कति 7 8 9 10 कतिवटा किन्नुहुन्छ त्यो किन्नुभयो अरे। अब बुकको प्राइस बढ्दाखेरि एउटाबाट धेरै बुक किन्दाखेरि कस्ट पनि बढ्छ, बढ्छ कि बढ्दैन? बढिहाल्छ नि। एउटा बुकको 375 भए दुईटाको टाइम्स 2 हुन्छ, तिनटाको त्योभन्दा अझै बढी हुन्छ, चारवटाको त्योभन्दा पनि बढी हुन्छ। यसरी यसको प्राइस पनि के हुन्छ, बढ्छ। यदि एउटातिरको क्वान्टिटी बढ्दाखेरि अर्को पनि त्यो सँगसँगै बढिदिन्छ भने त्यसलाई हामीले डिरेक्ट प्रपोर्सन भन्छौँ है। त्यस्तो खालको केसलाई डिरेक्टली प्रपोर्सनल केस भनेर भनिन्छ है। यदि एउटाको चिज बढ्छ भने अनि त्यसमा अर्कोको पनि बढिदिन्छ भने त्यस्तोलाई हामीले डिरेक्ट प्रपोर्सन भन्छौँ है। यसमा डेफिनेसनहरू पढ्नु पर्दैन, यो कुरा बुझ्न चाहिँ पर्यो। केही छैन कि डिरेक्ट भनेको एउटा बढ्दा अर्को नि बढ्छ भने डिरेक्ट, सजिलो कुरा छ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भनेको हाम्रो इन्डिरेक्ट प्रपोर्सन भन्छ। इन्डिरेक्ट भन्दा नि इन्भर्स भनौँ न। अब यो चाहिँ जस्तै है के भन्दाखेरि एकजना मान्छेले एउटा बारी छ अरे यो है, बारी चाहिँ 7 दिनमा खनेर भ्याउँछ अरे, 7 दिनमा खनेर भ्याउँछ अरे भने यदि त्यो बारी खन्न मान्छेहरू बढाइयो भने के हुन्छ? मान्छेहरू बढायो भने टाइम नि बढ्ने हुन्छ र? हुँदैन। धेरै मान्छेले काम गर्यो भने टाइम घट्छ होइन त नि, काम धेरै भएपछि टाइम घटिहाल्छ नि। एउटा बढ्दैछ, एउटा बढ्छ र यो बढ्ने बेलामा यतापट्टिको चाहिँ घट्छ। यस्तो हो भने घट्छ, यस्तो हो भने यसलाई हामीले इन्भर्स प्रपोर्सन भन्छौँ है। र यसको नोटेसन कस्तो हुन्छ भन्दाखेरि इन्भर्स प्रपोर्सन जनाउनको लागि चाहिँ 1 अनि यतापट्टि केही क्वान्टिटी छ 2 छ, यहाँनिर चाहिँ 2 छ, यहाँ 1 छ भने यसलाई यो बढेको बेलामा यो घट्छ भनेर देखाउने है। अनि यो बढेको बेलामा यो पनि बढ्छ भनेर यसरी देखाउनु पर्यो है। हेर्नुहोस् है, यो बढेको र घटेको यो जुन एरो देखाएको छु नि मैले, बढेकोलाई सधैँ माथि देखाउने, घटेकोलाई सधैँ तल देखाउने। यो भनेको अब सधैँ यही गर्नै पर्छ भन्ने छैन, तर यो गर्दा राम्रो, धेरै कन्फ्युज नहुनुहोस् न, एउटा कुरा बुझ्नुहोस्, त्यसैलाई मात्रै गर्नुहोस् है। सधैँ दुई तिनवटा कुराहरू सोचेर गर्नु हुँदैन है। ल यसरी चाहिँ हामीले त्यो प्रपोर्सनलाई बुझ्नुपर्छ है। अनि यही हो, एउटा बढ्दा एउटा घट्छ भन्ने त्यसरी देखाउने।
अनि यो जुन एरो मैले भने नि, यो एरो चाहिँ it is not respected to this thing, योसँग आधारित हुँदैन एकछिनको लागि। यसमा माथि लेखिएको, यहाँ माथि लेखिन्छ नि चिज क्वान्टिटी, जस्तै मैले यहाँनिर भने नि, यहाँ बुक्स लेखेँ नि, यो बुकसँग मात्रै आधारित छ यो चिज, योसँग आधारित हुँदैन है। यो एरो माथि बढ्दाखेरि माथि देखाउने त्यो क्वान्टिटी, बुक्सहरू बढ्दाखेरि बुक्सहरू बढ्ने भनेको हो नि त, बुक्सहरू माथि देखाएर बढेको, अनि बुक्स माथि हुँदा कस्ट पनि के हुन्छ, बढ्छ, यसरी देखाएको हो के। अब यसैमा पनि मान्छेहरू यहाँनिर मैले खास देखाउनु खोजेको के हो भन्दाखेरि मान्छेहरू बढ्दाखेरि काम घट्छ, यहाँनिर मान्छे र यहाँ काम यसरी देखाएको है त। ल, यति नै हो आजको लागि, हामीले यति नै गर्छौँ। हामीले आज प्रपोर्सन अनि प्रपोर्सनको टाइप्सहरूको बारेमा पढ्यौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ मैले तपाईँहरूलाई योसँग रिलेटेड न्युमेरिकल इक्जाम्पलहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ तपाईँहरूले आज पढेको कुराहरूलाई रिभाइज गर्नु पर्यो र पहिलाको पोर्सनको पनि केही बुझिएको छैन भने हामीलाई सम्पर्क गर्नु पर्यो है त। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है। धन्यवाद।